स्वर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवातनातो जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्न त्यो हो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार शनिबार बिहान ठिक 10 देखि 10:30 सम्म कार्यक्रम ग्रहफल हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ कार्यक्रम ग्रहफलमा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944 को बाटो तपाईँ त आउनुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या त म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले हामीलाई टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाब दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ र आज कार्यक्रमको सुरुवातमा पनि छौँ र कार्यक्रमको सुरुको पहिलो कार्य, यो वर्षको पहिलो कार्यक्रम पनि हो। 2079 सालमा हामीले टेकिसकेका छौँ। 2079 सालको पहिलो कार्यक्रम ग्रहफल पहिलो दिन शुक्रबार हामीले चलाइराखेका छौँ। थोरैमा यो साल कस्तो छ, यो सालमा कुन कुन राशिलाई कस्तो किसिमको असर परेको छ, कसैलाई कुन राशिलाई के छ, म यो सबै कुरा समय भयो भने तपाईँलाई बताउनेछु। र अहिले कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार।
तपाईँको आवाज हामीले बुझ्न सकिनौँ।
हेलो नमस्कार,
हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म उदयपुरदेखि।
भन्नुहोस् तपाईँको कसको लागि जान चाहनुभयो?
छोराको लागि।
छोराको लागि।
हजुर,
अनि छोराको जन्ममिति भन्नुहोस्।
2068 साल असोज 18 गते।
कति महिना, कति गते?
असोज 18 गते।
तपाईँको आवाज बुझिया छैन है। 18 गते तपाईँको 6 को महिना 2068 भन्नुभयो,
हजुर, बेलुका 8:50।
साँझ 8 बजेर 50 मिनट।
हजुर,
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरो बुधबारको हुनुभयो। के बार मान्नु भएको छ?
बुधबार।
अनि तपाईँको छोराको नाम हो जगत। के नाम राख्नु भएको छ?
अहिले त बोलाउने शिशिर राखेको छ। अनि उसको सम्झनामा भनिदिनु न, पढाइ कस्तो हुन्छ, पछि के के।
नाम त म सबै कुरा भनिदिन्छु। तपाईँको छोरा 11 वर्षमा लागिसक्नु भएको छ। नाउँ जगत हो। मेरो नाउँ पनि जगतै भयो। पहिलो दिन आज तपाईँले 2079 सालको सुरुको तपाईँले फोन लगाउनु भयो। म तपाईँको छोराको बारेमा सबै कुरा भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् त, हस्।
ल, तपाईँको छोराको नाम हो जगत र मकर राशि हुन गयो। तपाईँको छोराको वृष लग्न भयो। लग्नेश हुने बृहस्पति, बृहस्पतिको भूमिका बाह्रौँमा गइन बस्यो। लग्नमा केतु छ। मान्छे राम्रा भए, असल भए, सुन्दर भए बृहस्पति त राम्रो ग्रह हो, तर बृहस्पति बाह्रौँ स्थानमा छ, जहाँ दुःखदायक स्थान मानिन्छ बाह्रौँ स्थानमा, त्यो स्थानमा गइन बसेको छ भने लग्नमा केतुको प्रवेश भएको छ। अलिक कुटनीतिक पाराका थोरै कुराहरू भाँच्ने, बङ्ग्याउने या कुराहरूलाई मोड्ने, अर्काको कुराहरू विश्वास नमान्ने, आफ्नो जस्तो कुरा भए पनि ठिक हो भन्दै हिँड्ने यी विचार तपाईँका छोरामा रहेका हुनाले समाजमा, गाउँमा, इष्टमित्रमा, नोकरी खाइसकेपछि कलेज, क्याम्पस, स्कुल जहाँ पनि अलिक पछि पर्न सक्ने भए यो बानी तपाईँले सुधार गर्नुपर्ने हुन्छ। सबभन्दा मान्छेको आचरण हो, नियत हो। नियत कस्तो छ भनेर सबैले बुझ्छन्, मूल्याङ्कन गर्छन्। यो केतुले नियतमा खराब पर्दा ल्याइदिन्छ। अलिकति विचारमा सानो धमिलो विचार भयो भने त्यो मान्छे अलि थोरै धमिलो स्वभावको हुन्छ। यो त्यस्तो किसिमको मान्छेलाई अरूले राम्रो मान्दैनन् र समाजमा कहिल्यै पनि त्यो सुखी हुन सक्दैन। यो कुरा तपाईँले बुझेर बाबुको छोराको लागि केतु ग्रहभन्दा बृहस्पतिकै विचारलाई लादेर अगाडि हिँड्नुभयो भने तपाईँको छोरा जीवनमा राम्रो प्रगति गर्न सक्छ। पहिला त मान्छेको नियत नै हो, आचरण हो।
आचरण सुधार भएन भने मान्छे अगाडि बढ्न सक्दैन। धनको मालिकको तपाईँको छोराको बुध ग्रह, बुध त केन्द्रमा छ, धनका स्रोतहरू धन कमाउने बाटाहरू भने तपाईँको छोराले राम्रै भेटाउन सक्छ। आचरण नराम्रो भए पनि धनका कमाउने योगहरू भने तपाईँका छोराका बलिया छन्, किनकि बुध मिठो ग्रह हो, बोली मिठो भएको ग्रह हो, ढाँटे पनि उही बेला त मान्छेलाई हो भन्ने बनाउँछ नि जो व्यक्तिले पनि, त्यस्तो पक्ष तपाईँका छोरामा रहेको हुनाले बुधाद्यजनक विषयवस्तुमा टेक्न बित्तिकै तपाईँका छोराका सम्पत्तिका योगहरू पनि बुध जस्तै तपाईँका घरमा प्राप्त रहन सक्नेछन्। पराक्रमको कारक हो चन्द्रमा, चन्द्रमाका ठाउँमा मङ्गलको निचो भयो, त्यो दाइ भाइको तालमेल या रगतका नाताको तालमेल जन्मभूमि भने तपाईँको भाइको छोराको लागि सुखदायक नरहन सक्ने भयो, किनकि जहाँ तपाईँ रहनुहुन्छ तपाईँको छोरा त्यही ठाउँमा मङ्गल निचो भएका कारणले थोरै विचार अलिक कमजोर, सानो सोचाइ, सानो विचार, अल्छीपना तपाईँको छोरामा रहेको हुनाले यस्ता पक्ष त्यति राम्रो नरहन सक्ने भए। सुख सुविधाको मालिकको तपाईँको छोराको लागि सूर्य ग्रह, सूर्य त बुधात योग बनाइन बस्यो, त्यसले सरकारी जागिरी सरकारी ढुकुटीका योगहरू पनि प्रयोग गर्न पाउने भए भन्नाले सरकारी जागिरीका योगहरू बलिया रहे तपाईँका छोराको लागि। सन्तान विद्याको मालिक हुन् बुध आफ्नै घरका छन्, त्यसले सन्तान राम्रा हुने भए तपाईँका छोराहरूका छोरा तपाईँका नाति भन्ने पर्ने भए साइनो, त्यस कारणले विद्या त्यसै पनि राम्रो हुने हो तपाईँको छोराको लागि। अलिक घमण्डी स्वभावका भए मैले तपाईँलाई थोरै पनि भनेको अघि न। व्यापार बिजनेस विदेशको यात्रा राम्रो भए पनि ससुराली मिठो भए पनि पत्नी कारक ग्रह मङ्गल कमजोर भएको हुनाले थोरै श्रीमतीसँग कचकची भने उठिराख्ने भयो, त्यसले पनि तपाईँलाई पीडादायक जीवन बित्नु हुन सक्छ। त्यो कुरा तपाईँले विचार गरेर लगन मिलाएर छोराको बिहा गरिदिनु होला, विवाह गरिदिनु होला। आयु पूर्णायु हुन्छ, भाग्य राम्रो छ, कर्म साह्रै राम्रो छ तपाईँको छोराको लागि। बाह्रमा बृहस्पति बसेको हुनाले बृहस्पतिलाई आकाश तत्त्व मान्छ, कानका केही समस्याहरू भने तपाईँका छोरामा आउन सक्छन् जीवनमा। मकर राशि वृष लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र पूर्वका ठाउँहरू काला र छिर्के मिर्के कपडाहरू जोरी वर्ष, जोरी महिना, जोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा वर्षका आधारले तपाईँका छोरा 11 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 10सम्म चन्द्रमा छन्, अब त 15सम्म मङ्गल ग्रह चलेको छ, मङ्गलै कमजोर छ, 15सम्म अलिक कमजोर विचारहरू, शरीरमा अलिकति आलस्यपना बढी र तपाईँको निद्रा बढी यी तपाईँका छोरामा रहन सक्छन्। घमण्डीपना बढ्न सक्छ, अहमता बढ्न सक्छ, त्यत्तिकै घमण्डी कुराहरूले तपाईँलाई केही सताउन सक्छ, त्यो आचरण तपाईँका छोरामा वृद्धि हुन सक्छ, त्यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। र तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
गुरु नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर गुरु, रुकुम पश्चिमबाट विवेक गौतम।
रुकुमको पश्चिम चौहरजारीबाट?
यता सानीबेरीबाट, सानीबेरी गाउँपालिका, रुकुम पश्चिम।
कहाँबाट? ल ठिक छ। अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै बारेमा हो गुरु।
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2055 साल 10 महिना 13 गते
13 गते तपाईँको 10को महिना र 2055 साल। अनि समय कतिखेर होला?
बिहान 10:30 बजे,
बिहानको 10 बजेर 30 मिनटमा तपाईँ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई रुकुमको पश्चिमदेखि एनटिभी कोहलपुरमा दिनुभयो फोनद्वारा, त्यो आधारले तपाईँको बुधबार पर्यो। के बार मान्नु भएको छ?
बुधबार हो गुरु।
बुधबार भयो, एकादशी तिथि पर्न गए र तपाईँको नाम आयो बसन्त। के नाम राख्नु भएको छ?
अहिले बालकृष्ण भन्ने हो, तर मैले विवेक राखेको छु गुरु।
ठिकै हो, बालकृष्ण र बसन्तमा केही फरक छैन। ब ह्रस्व हो, बा दीर्घ हो, एउटै अक्षर हो। तपाईँले शुद्ध नाम दिनुभयो, शुद्ध नाम राख्नु भएको रहेछ। गौतम भन्नुभयो, ब्राह्मणकै कुलमा जन्मिनु भएको हो तपाईँ, त्यस कारणले यो शुद्ध नाम हुनु त राम्रै कुरा पनि भयो। र अनि भन्नुहोस् अब तपाईँले के के कुरा जान्न चाहनुहुन्छ?
गुरु यो विशेष गरी ग्रह अनि शिक्षा के छ, लोकसेवातिर तयारी गरिरहेको छु, अवस्था के छ, त्यसपछि विवाह स्वास्थ्य मिलाएर भनिदिनु।
म सबै कुरा भनिदिन्छु, तपाईँले अलिकति ध्यानसँग तपाईँको टिभीलाई हेर्नुहोला है।
हुन्छ गुरु, हुन्छ।
ल ठिक छ। तपाईँको वृख राशि भयो, तपाईँले दिएको जन्ममितिको आधारमा बोल्दा वृख राशि हुन भयो। बसन्त बालाराम नाम आउने मान्छेको वृख राशि हुन्छ भने मिन लग्न भयो। लग्नको ठुलो महत्त्व हुन्छ, राशिको महत्त्व हुँदैन। अहिले त पात्राहरूमा तपाईँको भित्ते पात्राहरूमा भयो, मोबाइलमा तपाईँको यो राशिलाई यस्तो हुन्छ भनेर दुनियाँदार भेटाउन सक्नुहुन्छ। त्यो किनकि यो अढैया शनि भने कर्कट राशि र वृश्चिक राशिलाई छन्, अन्य राशिहरू त्यो सबै राम्रा छन्। थोरै मैले 2079 सालको कुरामा चर्चा गर्दाखेरि माघ 27 गते पछि भने त्यहाँहरूका अढैया शनि उहाँहरूको जानेछ। र तपाईँको जो ग्रह लग्न हो बृहस्पति छ, बृहस्पति बलियो भयो, त्यसले गर्दा तपाईँको विचार बलियो भयो, तपाईँको मन बलियो भयो, तपाईँको सोच्ने कुरा बलियो भयो। सबैभन्दा ठुलो मती हो। मती आफ्ना आफ्ना ग्रहका फरक फरक मती छन्। मती राम्रो भएको मान्छे, विचार राम्रो भएको मान्छे राम्रैसँग अगाडि बढ्छ र समाजले, गाउँले, इष्टमित्रले त्यसलाई विश्वास गर्छ। म राम्रो छु भन्दै कहिल्यै हिँड्न हुँदैन, समाजले राम्रो छ भन्नुपर्ने हुने हुन्छ। त्यस कारणले त्यो तपाईँको बृहस्पति लग्नमा भएको हुनाले यस्ता विचार तपाईँका राम्रा भए, त्यस कारणले राम्रैसँग अगाडि बढ्न सक्नुहुन्छ। समाजले, इष्टमित्र, आफन्त, ससुराली तपाईँलाई सबैले सहयोग गर्न सक्छन्। राष्ट्रले पनि तपाईँलाई पाल्नुपर्ने हुन्छ, किनकि तपाईँको बृहस्पति बलियो भएको लग्न भएको मान्छे बलवान र तागतदार हुन्छ। यो हाम्रो ज्योतिष शास्त्रमा पढाइ हुन्छ, त्यही आधारले म पनि बोलेको हुँ। धनको मालिकको तपाईँको लागि मङ्गल ग्रह, मङ्गल बलियो छ यहाँ। मङ्गल त अलिक कमजोर भयो, तर मङ्गलका ठाउँमा शनिको परिवेश भयो। धनका स्रोतहरू, धन कमाउने बाटाहरू पनि तपाईँका त्यति बलिया छैनन्। सबै पृथ्वीमा पैसाको लागि दौडिराखेका छन्, त्यस कारणले सबैका हातमा पैसा छैन। त्यो तपाईँकै गाउँमा पनि हेर्न सक्नुहुन्छ भने एउटा गाउँमा दुई चारजना मात्रै धनी हुन्छन्, अरू सबैलाई समस्या हुन्छ। कसैको नाति धनी हुन्छ, कसैको छोरा धनी हुन्छ, कसैको बुहारी धनी हुन्छन्। यही ग्रहको प्रभावले हो। त्यस कारणले त्यो प्रभाव तपाईँमा अलिक कमजोर छ। जति कमाउनुहुन्छ उतिमा रमाउनु होला, त्यसमा चिन्ता मान्ने कुरा भएन। पराक्रमको कारक हो तपाईँको लागि बुध। बुधका ठाउँमा चन्द्रमाको प्रवेश भएको हुनाले दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, इष्टमित्र आफन्त भने तपाईँका खजाना भए, सबैले तपाईँलाई राम्रो मान्ने भए। त्यति सम्पत्ति भए त राम्रै हुन्थ्यो, तर आफन्तहरूले तपाईँलाई पुरै राम्रो गर्ने भएको हुनाले त्यसमा भने तपाईँ धनी हुन सक्ने हुनुभयो चन्द्रमा बलियो भएको हुनाले। सुख सुविधाको मालिक हुन् बुध। बुधको भूमिका राम्रो छ, त्यसले प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँसँग रहन सक्छन्। सन्तान विद्याको मालिक हुन् चन्द्रमा। चन्द्रमा बलिया छन्, त्यसले विद्या राम्रो छ, सन्तान राम्रा छन्। तर उच्च शिक्षा प्राप्त गर्दा सन्तान र विद्या कलेज र क्याम्पसका गेटमा गइन बसेको राहुको प्रभावले गर्दा केही उच्च शिक्षा प्राप्त गर्दा भने तपाईँलाई समस्या आउन सक्ने योग तपाईँको कुण्डलीमा छ। निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशको यात्रा राम्रो भयो। माङ्गलिक दोष ल्याएर आउनुभयो, ब्राह्मणको सन्तान हुनुभयो तपाईँ, किनकि गौतम भन्नुभयो। यहाँ मङ्गल अष्टमा छ। अष्टम माङ्गलिक दोष भएको मान्छे अलिकति उत्ताउला स्वभावको हुन्छ। विवाह बन्धनमा त्यति सुखमय जीवन नचल्न सक्छ। त्यसमा भने तपाईँ पछि हट्नुपर्ने भयो। श्रीमतीका कुराहरू मात्रै तपाईँले मान्नुपर्ने भयो। थोरै अलिकति अगडे टाइपको विचारले गर्दा श्रीमतीसँग झै झगडा हुन सक्छ या तपाईँ श्रीमतीलाई सन्तुष्ट दिन सक्नुहुन्न। यो कुरा तपाईँले बुझेर श्रीमतीसँग झै झगडा नगर्नुहोला, किनकि माङ्गलिक दोष भएको मान्छे यसमा अलिकति झै झगडा गरेको या असन्तुष्टि पक्ष पोखिराखेको कुरा हामी चिना हेर्दाखेरि पत्ता लगाउँछौँ। यता भाग्य साह्रै राम्रो छ, तपाईँको कर्मस्थान अति राम्रो छ। लाभ स्थानमा तिनवटा ग्रह बसेको हुनाले लाभका योगहरू पनि तपाईँका ठिकै छन्, जति सोचेका जति नभए पनि। तर तपाईँको खराब ग्रह मङ्गल छ, मङ्गलले तपाईँलाई त्यो पक्षमा लगिराखेको छ। त्यसमा भने तपाईँ अलिकति होसियारी, सतर्कता, सावधान भएर अगाडि बढ्नु भने तपाईँकै जीवन सुखमय र सुन्दर हुन्छ। तपाईँ अहिले 22-23 वर्षको हाराहारीमा चल्दै हुन्छ। 2055 भने हामीलाई फोन गर्नुभएको थियो। 23सम्म राहु ग्रह छन्, त्यही राहु विद्या स्थानमा छ, पढाइमा बिग्रिन सक्छ। 23देखि 34सम्म तपाईँको लग्नाधीश भन्ने ग्रह आउँदैछ बृहस्पति, त्यसले तपाईँको प्रगति, उन्नति, ठुल्ठुला कामहरूमा पक्कै पनि लगाउनेछ। तपाईँको विचार मती पनि सप्रिनेछ। त्यो विचार मती सप्रियो भने तपाईँको जीवन पनि सप्रिनेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा कुनै दर्शक हाम्रो लाइनमा आउन खोज्नु भएको थियो, तर हामीसँग कन्ट्याक्ट हुन सकेन। यो 2079 सालको पहिलो शुक्रबार हामीले कार्यक्रम चलाइराखेका छौँ। कार्यक्रममा हामीले थोरै 79 सालमा राजा शनि र तपाईँको मन्त्री बृहस्पति भएको कुरा पनि हामीले तपाईँलाई जानकारी गरायौँ। र 2079 सालमा कुन ग्रह कस्तो छ त, कसलाई कुन ग्रहलाई कसको भाग्य फल प्राप्त हुन्छ भन्ने कुरा पनि मैले तपाईँलाई छोटकरीमा भनिदिन्छु। यहाँ मेष राशि लाई अति राम्रो छ, ऊ कुटुम्बसँग बस्न सक्छ, दाइभाइसँग बस्न सक्छ, दाइभाइ कुटुम्बको लागि साह्रै राम्रो छ है भनेर भनेको छ मेष राशिलाई। वृक्ष राशिलाई पनि तपाईँको धन लाभको योग बढी छ। वृक्ष राशिवाला जो व्यक्ति हुनुहुन्छ उसलाई धन राशिको राम्रो छ। र हामी फेरि पनि टाइम भयो भने 12वटा राशि भनेछौँ र कुनै दर्शक अहिले हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
दर्शन कहाँदेखि को बोल्दै हुनुहुन्छ
म सिन्धुपाल्चोकबाट विष्णु गिरी बोलेको।
अनि कसको लागि जान चाहनुभयो?
मेरो आफ्नो लागि
ल तपाईँको जन्ममिति भन्नुहोस्।
2047 साल मङ्सिर 15 गते, कति अरे?
15 गते।
15 गते।
15 गते मङ्सिरको महिना 2050, के को मङ्सिरको महिना भन्नुभयो?
हजुर।
2050 भन्नुभयो?
47 साल,
कति?
2047 सालको।
47, 2047 साल।
हजुर।
अनि समय भन्नुहोस्,
शनिबारको दिन, समय बेलुका 4 बजे, 4:30 बजे
4:30,
साँझ कि बिहान?
बेलुका।
बेलुकाको 4:30,
बेलुका 6:45 बजे।
हजुर।
4:30।
पाउने भनेको 6, 18 बजेर 45 मिनटमा तपाईँ जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा शनिबार पर्यो।
हजुर हजुर।
अनि तपाईँको नाम आउने भयो पूर्णिमाका दिन जन्मिनु भएको छ उमाकान्त उमेश। के नाम राख्नु भएको छ?
उज्जर गिरी। हजुर, उज्जर गिरी।
के नाम? ठिक छ, उत्तम गिरी ठिकै भयो। अनि अब के के कुरा जान्न चाहन्छु फटाफट भन्नुहोस्।
हजुर, यसो अब यो घर सर यताउति हेर्न पाउन के यसो लकले साथ दिएन हजुर, यसो केही आम्दानी भएन, त्यो दशा के चाहिँ सुक्यायो के छ हेर्नु।
म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नु होला है।
हस् हस्।
ल, तपाईँको ऊबाट नाम आउने मान्छेको वृक्ष राशि हुन्छ, उत्तम गिरी तपाईँको नाम रह्यो भने मिथुन लग्न भयो। लग्ने सुन तपाईँको लागि बुध, बुध त सप्तममा छन्। बुधको दृष्टि लग्नलाई पर्यो, मान्छे असल हुनुहुन्छ, राम्रो हुनुहुन्छ, विचार तपाईँको राम्रो छ, मति राम्रो छ, तपाईँको बाहिरी आवरण, भित्री आवरण, शरीरको बनावट, डिजाइन, सुन्दरता, यी सबै कुराहरू तपाईँका लागि झकास छन्, मतलब राम्रा छन्। यो कुरा तपाईँले बुझ्नु पर्यो। धनको मालिकको तपाईँको लागि चन्द्रमा, चन्द्रमा भन्ने ग्रह 12औं स्थानमा गएर बस्यो, तपाईँदेखि टाढा भयो। धन कमाउने ग्रह अलिक कमजोर पनि भयो। धन कमाउनेको ठाउँमा ल्याएर राख्ने ठाउँमा छन् बृहस्पति केतुसँग चाण्डाल योग बनायो। त्यस कारणले धनका बारेमा, सम्पत्तिका बारेमा पनि तपाईँले अलिकति मिहिनेत र परिश्रम गर्नुपर्ने भयो। सबैलाई सम्पत्ति हुँदैन, सबै सम्पत्तिको लागि दौडिन्छन्, कसैलाई पिता पुर्ख आफ्ना नाति पनातिसम्म सम्पत्ति जम्मा गरिदिन्छन् भने कोही व्यक्तिले आफ्नो जीवनमा चलाउने सम्पत्ति पनि कमाउन सक्दैन। तपाईँको लागि मध्यम स्थल छ, त्यस्तो कमजोर पनि छैन, धेरै बढीका कुराहरू त गर्ने ठाउँै छैन कुण्डलीमा। यो कुरा तपाईँले बुझेर अगाडि बढ्नुहोस्, योभन्दा आफै अगाडि बुझ्नुपर्ने कुरा भयो। यहाँ पराक्रमको कारक सूर्य हुन्। सूर्य तपाईँको लागि छैटौँमा गएर बसे, छैटौँ स्थानलाई खराब स्थान मानिन्छ। दाइ भाइको तालमेल, रगतकासँग रहेको तालमेल, गाउँघर इष्टमित्र आफन्त फुपू फुवाज्यू जति तपाईँका आफन्त छन्, जन्मभूमि छ, त्यसमा पनि तपाईँले त्यति ठुलो सहयोग पनि नपाउने योग भयो। पराक्रमको कारक हो तपाईँको लागि बुध केन्द्रमा छ, सुख सुविधा पनि तपाईँ प्रशस्त पाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिक हुन् शुक्र छैटौँमा गएर बसेका छन्। शुक्रको भूमिका कमजोर छ, शुक्रका ठाउँमा कुनै ग्रहको दृष्टि नपरेको हुनाले विद्या राम्रै थियो, उच्च शिक्षा प्राप्त गर्दा भने केही समस्याहरू तपाईँमा बल्झिन सक्छन्। यतातिर अलिक घमण्डी स्वभावको मामाको सहयोग भने तपाईँ कमै पाउने हुनुभयो। मामासँग झगडा नगर्नुहोला, किनकि मामा भन्ने अर्कै चिज हो। आमा र मामाले कहिले नराम्रो कुरा गर्दैनन्। डाली छारेको बाँदर र मामा छारेको भान्जाको इज्जत पनि हुँदैन। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो। यतातिर व्यापार बिजनेस विदेशका यात्राको मालिक कुन बृहस्पति, बृहस्पतिको भूमिका चाण्डाल योग बनाएर बसेको हुनाले बृहस्पतिका ठाउँमा बुध पनि शत्रु भयो, शनिले अलिकति काम गर्यो। त्यसले गर्दा व्यापार बिजनेस विदेशका यात्राहरू ससुरालीमा राम्रै सम्बन्ध रहन सक्ने भयो। आयुमा राहु बसेको हुनाले पेटका समस्याहरू, रोगीपना, नसाका समस्याहरू, अलि जोड्नेका समस्याहरू, जोड्नेमा मान्छे राहुलाई यी समस्या तपाईँमा आइलाग्न सक्छन्। त्यो लागि थोरै खानपिनमा पनि विचार गर्नुपर्ने भयो। भाग्य अति राम्रो छ। यतातिर तपाईँको लागि बाह्रौँमा माङ्गलिक दोष भएको हुनाले श्रीमतीसँग या पत्नीसँग अर्धाङ्गिनीसँग भने तपाईँले न्यु खोज्न भएन, उनलाई प्रेमले राख्न सक्नु पर्यो। बाह्रौँमा मङ्गल भएको व्यक्ति अलिकति अगडे टाइपको हुन्छ, श्रीमतीलाई दबाएर बस्नुपर्छ भन्ने स्वभाव त्यो व्यक्तिमा भएको हुनाले श्रीमतीसँग थोरै कचकची उत्पन्न हुन्छ। श्रीमतीको अपमान कहिले गर्न हुँदैन। यो कुरा तपाईँले बुझेर अगाडि बढ्नु भने तपाईँकै जीवन सुखमय र सुन्दर रहन सक्छ। वृक्ष राशि र मिथुन लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ र उत्तरका ठाउँहरू छिर्के मिर्के र रात हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गरिन्छन्। ग्रह गतिमा तपाईँ चल्दै हुनुहुन्छ यहाँ 34 वर्षको हाराहारीमा 2079 साल लागेको हुनाले तपाईँको लागि बृहस्पति ग्रह त छ अहिले, तर बृहस्पति चाण्डाल योग बनाएर बसेको छ। त्यसकारणले तपाईँ लाग्ने व्यक्ति गलत भएको हुनाले, तपाईँलाई काम सिकाउने मान्छे गलत भएको हुनाले, तपाईँ जोसँग सहयोग माग्छ त्यही व्यक्ति तपाईँलाई जसले सिकाइराखेको छ, तपाईँलाई जसले बाटो देखाउँछ, त्यसले अलिकति जहाँ बाटो कमजोर भएको देखाएको हुनाले अलिकति मोडमा हुनुहुन्छ। त्यो भन्ने कुरा यहाँ चिनामा बुझिएको छ। राम्रो असल सुन्दर कर्म गर्दै राम्रो काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद।
दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत पाएको छु मैले। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ र हामीले दुईटा राशिलाई भनेका थियौँ। अब लाग्यो मिथुन राशि। मिथुन राशिलाई यो साल धनको खुब लाभ छ, किनकि मिथुन राशि बलियो छ लग्नमा, त्यसकारणले मिथुन राशि व्यक्तिले राम्रो सम्पत्ति आर्जन गर्न सक्छ भनेर हाम्रो पञ्चाङ्ग निर्णयमा पात्राहरूमा लेख्नु भएको छ भने मिथुन राशिलाई भने देहसुख भएका रोगहरू निका हुन्छन्, शरीर फुर्तिलो हुन्छ, देहमा सुख सुविधा प्राप्त हुन्छ भनेर लेखेको छ तपाईँको यता मिथुन राशिलाई। कर्कट राशिलाई भने अलिकति दुःख कुराहरू लेखेको छ। जो कर्कट राशि अढैया शनि माघ 27 वर्षसम्म भएको हुनाले शरीरमा अलिकति दुःखदायक हुन सक्छ या शरीरमा भएको पानी सुक्न सक्छ, रगतमा रोग लाग्न सक्छ, हरेक कुराले गर्दा अलिक सुखमय छैन है कर्कट राशिलाई भनेको छ यहाँ। भने यहाँ कन्या राशिको लागि सुखद जीवन भनेको छ, किनकि कन्याका लागि जीवन राशिको लागि राम्रो जीवन छ भनेको छ भने सिंह राशिको लागि ठुलै लाभहरू देखाएको छ। अचानक तपाईँको रहेको पैसाहरू आउन सक्ने यी कुराहरू सिंह राशिमा लेखेको छ। र तपाईँको तुला राशिमा पनि तपाईँको धन प्राप्ति या तपाईँले नयाँ व्यापार बिजनेसहरूमा हात हाल्दा त्यसमा सफलताका कुराहरू पनि ग्रहका कुराहरूले ग्रहले दिने ताकत बल तपाईँलाई दिएको हुनाले यसमा तुला राशिलाई पनि सफलता दिएको छ भने अलिकति वृश्चिक राशिलाई पनि कष्टकरक दिएको छ। अलि मङ्गल कमजोर भएको हुनाले शरीरमा अलिक किसिमका रोगहरू सर्न सक्ने या अर्काको कुरा विश्वास नहुन सक्ने यी कुराहरूले गर्दा थोरै वृश्चिक राशिमा अलिक कष्टकर कुराहरू यो साल दिएको छ माघ 27 गतेसम्म। म यो जोड्ने छु। अब चार राशि बाँकी रहेका छन्। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
सुनाइराख्नु भएको छ।
हेलो,
हजुर
कहाँदेखि को बोल्दै हुनुहुन्छ? हामीले आवाज बुझ्न सकेका छैनौँ है।
हजुर, म बुटवलबाट हो।
अनि भन्नुहोस् कसको लागि जान चाहनुभयो?
यहाँ छोराको लागि यसो यो ग्रहफलहरू हेरौँ भनेर सुनौँ भनेर।
अब छोराको जन्ममिति भन्नु न शुद्धसँग।
2049 साल, ए 52 साल, 52 साल, अनि 52।
2054 52
अनि असोज महिनाको 19 गते बिहिबार,
के को कति महिना भन्नुभयो?
19 गते,
कति गते हो पहिला गते भन्नुहोस्।
असोज 19 गते,
असोज 7 गते,
19 गते, 19 गते,
19 गते हो।
हजुर 19 गते
असोजको 19 गते 2052 साल।
हजुर
अनि समय भन्नुहोस्।
बिहान 7 बजे।
ल ठिक छ, हामीले सबै कुरा बुझ्यौँ। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा तपाईँको छोरा बिहिबारका हुनुभयो। के बार मान्नु भएको छ? हेलो, हामीसँग तपाईँ अब कन्ट्याक्टमा हुनुहुन्न, कन्ट्याक्टदेखि बाहिर गइसक्नुभयो।
हजुर।
तपाईँको छोराको बिहिबार पर्ने भयो र छोराको नाम आउने भयो। तपाईँको छोराको नाम गुन्जबहादुर र तपाईँको ज्ञानबहादुर, यस्तै यस्तै नाम राख्न सक्नुहुन्छ। तपाईँको छोराको कुम्भ राशि हुन गयो। यतातिर कुम्भ राशि र कन्या लग्न भयो। लग्ने सुन बुध आफ्ना घरका भए राम्रा छन्। तपाईँका छोरा असल छन्, सुन्दर छन्, बोल्ने कला क्षमता बुद्धि छ, विवेक छ, बुध लग्नमा छ, सोचेर बोल्छन्, सोचेर विचार गर्छन्। धेरै बोल्न हुँदैन, धेरै बोल्दाखेरि के कुरा थपिन्छ कि भाँचिन्छ, कुरा दुइटै हुन्छन्, हो कि होइन। न्यायाधीशले पनि सबै कुरा गरिसकेपछि लास्टमा हो या होइन भन्छ। दुईटा कुरा हुन्छन्, रात र दिन हुन्छन्, खानामा तरका भात र दाल मात्रै हुन्छ, त्यसको जात पनि लोग्ने मान्छे स्वास्नी मान्छे हुन्छन्, त्यो त अरू बनाएको थपेको हो। त्यस कारणले यहाँ तपाईँको बुध लग्नमा भइसकेको हुनाले राम्रो मान्छे, असल मान्छे, सोच्न सक्ने, कुराहरू गर्न सक्ने, विचार बलियो भएको, थोरै बोल्ने, मिठा कुराहरू गर्ने, सोचेर कुराहरू गर्ने, समाज कस्तो छ, त्यो ठाउँमा कस्तो कुरा गर्नुपर्छ भन्ने कुरा तपाईँका छोरालाई थाहा भएको हुनाले सबै ठाउँ राम्रो प्रगति तपाईँको छोराको हुन्छ। यसमा तपाईँ ढुक्क हुनुलाई सिकाएर त्यो कोही उत्पन्न गरेर कोही चाहिँ तपाईँको प्रशिक्षण दिएर हुँदैन, त्यो त आफैमा आउने गुण हो, त्यसलाई भनिन्छ कुण्डली। धनको मालिकको तपाईँको छोराको लागि शुक्र ग्रह, शुक्र त आफ्नै घरको छ, त्यसले गर्दा तपाईँका छोराले सम्पत्ति राम्रो कमाउन सक्नुहुन्छ। पहिला त जीवनको आय व्यय छुट्याउन सक्नु पर्यो, अनि सम्पत्तिको आय व्यय पनि हुन्छ। प्रत्येक दिन कति कमाउनुपर्छ, म कति वर्षको भएँ, मैले कति आम्दानी गर्नुपर्छ, पिता पुर्खाको सम्पत्ति कता छ, त्यहाँ कुन होटल चल्छ, दोकान चल्छ, व्यापार चल्छ, बाख्रा पालन चल्छ, त्यो कुरा तपाईँका छोरालाई सबै थाहा भएको हुनाले सम्पत्ति पनि राम्रो कमाउन सक्नुहुन्छ। पराक्रम राम्रो छ, एक्लो बृहस्पति भयो दाइ भाइको घरमा, रगतका नाता ससुराली माउलीमा पनि तपाईँका छोराको राम्रो पकेट जमाउन सक्छ, सबैले तपाईँका छोरालाई सहयोग गर्न सक्छन्। तपाईँका छोरा सुखी छन् भने सन्तान विद्याको मालिक हुन् शनि, शनि कमजोरले भएको हुनाले बरु उच्च शिक्षा प्राप्त गर्दा केही समस्या आउन सक्छन्। सम्पत्ति मात्रै ठुलो कुरा होइन। अलिक घमण्डी स्वभावका चाहिँ भए तपाईँका छोरा, अलि चन्द्रमा र शनिका योगलाई वकिल योग मान्छ। वकिल योगको काम कस्तो हुन्छ तपाईँले आफै विचार गर्नुपर्ने भयो। तपाईँको छोराको छैटौँमा वकिल योग परेको छ भने यता व्यापार बिजनेस विदेशका यात्राहरू साह्रै राम्रा छन् तपाईँका छोराको लागि। आयु पूर्ण आयु छ, भाग्य राम्रो छ, दुईटा ग्रह बलिया भएको हुनाले ग्रह कुण्डली राम्रो छ तपाईँको छोराको लागि। कुम्भ राशि र यता कन्या लग्न भएका व्यक्तिलाई घरदेखि पश्चिम र उत्तरका ठाउँहरू काला र हरिया कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँको छोरा यहाँ ग्रहमा चल्दै हुन्छ। 2052 भन्नुभयो, 27-28 वर्षको हाराहारीमा दगुर्दै हुनुहुन्छ तपाईँका छोरा। बृहस्पति ग्रह त अहिलेसम्म थियो, राम्रै काम लगाएको थियो, अब भने शनि चल्दैछ। शनि र चन्द्रमा छैटौँमा छन्, अलि विचार गर्नुपर्ने हुन्छ। मान्छेको मति बिग्रिन सक्छ, शनि लग्नमा गइन बस्न सक्छ, मनमा गइन बसेको शनिले शनि स्वभाव कामहरू तपाईँका छोराले पक्का पनि अँगाल्नुहुनेछ या अगाडि बढ्नेछ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। अब आजको समय सिद्धिसकेको छ। फेरि भोलि शनिबार यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।